मिति 2079 पुस 13 गते, स्थान काठमाडौँको भ्रिकुटी मण्डप स्थित आरआर क्याम्पस। बिहानतिरको समय थियो। झन्डै एक दर्जन युवाको समूह एक्कासी आरआर क्याम्पसभित्र प्रवेश गर्छ। कसैको हातमा रड थियो, कसैको हातमा साइकलको चेन त कसैको हातमा खुकुरी।
Extreme Energy Drink.
एकाएक क्याम्पसको माहौल बिग्रिन्छ अनि खुकुरी प्रहार हुन्छ र केही घाइते हुन्छन्। खासमा यो विवाद अघिल्लो दिनकै निरन्तरता थियो। अघिल्लो दिन अर्थात् पुस 12 गते भलिबल खेलिरहेका बेला दुई समूहबीच कुटाकुट भएको थियो। अर्कोतिर अनेरासुबीको आन्तरिक विवाद उत्कर्षमा पुगेको समय थियो त्यो।
Global IME Bank, सबैका लागि ब्याङ्क।
त्यसको ठिक एक वर्ष अगाडि अर्थात् 2078को पुसतिर आरआर क्याम्पसमै ब्याचलर फर्स्ट इयरको आन्तरिक परीक्षा चलिरहेको थियो। परीक्षाको अनुगमन गरिरहेका थिए शिक्षक प्रकाश पुडासैनीले। त्यतिकैमा ब्याचलर सेकेन्ड इयर पढ्ने एक विद्यार्थी परीक्षा हलमा प्रवेश गर्छन्। पुडासैनीले उनलाई बाहिर जान भन्छन्, तर ती विद्यार्थी मान्दैनन्, बरु शिक्षक पुडासैनीसँग विवाद गर्न थाल्छन्। त्यसपछि अर्का शिक्षकले ती विद्यार्थीलाई हलबाट निकाल्छन्। त्यसपछि ती विद्यार्थी फेरि कक्षा कोठा प्रवेश गर्छन् र शिक्षक पुडासैनीलाई नै कुटपिट गरिदिन्छन्। ती विद्यार्थी तिनै व्यक्ति हुन् जो आरआर क्याम्पसको अनेरासुबीमा आबद्ध थिए। यी दुईवटा घटना विद्यार्थी सङ्गठनलाई थप विवादित र बदनाम बनाउने जल्दाबल्दा केस हुन्। तर स्मरण रहोस्, नेपालमा विद्यार्थी सङ्गठन धेरै समय अघिदेखि नै विवादित बन्दै आएका छन्। विक्रमसम्म 2036 सालमा अमृत साइन्स क्याम्पस अर्थात् अस्कलमा विद्यार्थी र प्रहरीबीच भएको झडपले राष्ट्रिय रूप लिँदा धेरै विद्यार्थीको ज्यान गएको थियो। यसले क्याम्पसहरूलाई राज्य र नागरिक बीचको हिंसात्मक द्वन्द्वको मुख्य केन्द्र बनाउने एउटा नजिर नै बसायो। विक्रमसम्म 2065को फागुन र चैत महिनामा नेवी सङ्घ, अनेरासुबी र क्रान्तिकारी बीच देशभर चरम हिंसात्मक झडप भए। झापाको धुलाबारीमा विद्यार्थी नेता मणि लामाको ज्यान गयो भने खुकुरी र भाटाको प्रयोगले गर्दा काठमाडौँका आरआर, नेपाल ल क्याम्पस लगायतका चुनावहरू स्थगित गर्नु पर्यो। यसले विद्यार्थी चुनावलाई लोकतान्त्रिक अभ्यासभन्दा पनि त्रास र गुण्डागर्दीको विषय बनाइदियो। 2077 सालमा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि नेपाली काङ्ग्रेस निकट विद्यार्थी नेताहरूले क्याम्पसभित्रै साङ्घातिक आक्रमण गरे। यसले आम जनतालाई विद्यार्थी सङ्गठनहरू प्राज्ञिक बहस र छलफल छोडेर प्राध्यापकहरूलाई नै भौतिक आक्रमण गर्ने र राजनीतिक दण्डहीनताको फाइदा उठाउने आपराधिक समूहमा परिणत भएको भान पारिदियो। क्याम्पसहरूमा लगातार भइरहने तोडफोड, खुला धम्की, बार्गेनिङका घटना त कति छन् कति। यस्ता श्रृङ्खला देशभरकै क्याम्पसहरूमा हुने गरेका छन्। यिनी कारणले विद्यार्थी सङ्गठनहरू निरन्तर विवादमा परिरहे र अहिले खारेजीको अवस्थामा पुगेका छन्। सायद यी विषयहरूलाई बेलैमा सुधार गरेको भए सायद यी सङ्गठनहरूको महत्त्व अहिले झन बढ्ने थियो। तर प्रश्न उठ्छ कि विद्यार्थी सङ्गठनले नराम्रो मात्रै काम गरेका छन् त, कि उनीहरूको छवि नराम्रो मात्रै हो त? जवाफ हो, पक्कै होइन। विद्यार्थी सङ्गठनको इतिहास नेपालमा निकै गौरवपूर्ण देखिन्छ। राणा शासन ढाल्न विक्रमसम्म 2004को जयतु संस्कृतम आन्दोलनदेखि विक्रमसम्म 2007को क्रान्तिसम्म विद्यार्थीहरूकै महत्त्वपूर्ण र निर्णायक भूमिका थियो। पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित हुँदा नेवी सङ्घ र अनेरासुबी नै लोकतान्त्रिक प्रतिरोधका मुख्य मञ्च थिए र विक्रमसम्म 2046मा बहुदलीय प्रजातन्त्र ल्याउन उनीहरूको भूमिका ठूलो रह्यो। त्यसैगरी विक्रमसम्म 2062-63को जनआन्दोलनमा निरङ्कुश राजतन्त्र फ्याँक्न लाखौँ युवा सडकमा उतार्ने काम पनि यिनै विद्यार्थी सङ्गठनले गरेका थिए। सार्वजनिक यातायातमा विद्यार्थीलाई छुट दिलाउने काम पनि उनीहरूकै उपलब्धि हो। साथै विक्रमसम्म 2072को विनाशकारी भूकम्प होस् वा कोभिड महामारीका बेला राज्य कमजोर हुँदा उद्धार र राहत वितरणमा विद्यार्थी सङ्गठनहरूले उल्लेखनीय सामाजिक काम गरेका छन्। क्याम्पसमा नयाँ विद्यार्थीलाई सहजीकरण गर्नेदेखि प्रशासनसँग विद्यार्थीका जायज माग माग्ने, महँगी विरुद्ध सडकमा उत्रिने सहित अनगिन्ती राम्रा काम पनि विद्यार्थी सङ्गठनबाट हुने गरेका छन्। यही ऐतिहासिक योगदानलाई सम्झँदै विपक्षी दल र विभिन्न विद्यार्थी सङ्गठनहरूले विद्यार्थी सङ्गठन खारेज गर्ने अहिलेको बालेन सरकारको निर्णयको विरोध गरिरहेका छन्। विभिन्न दल निकट मानिने विद्यार्थी सङ्गठनहरूले यस निर्णयलाई अलोकतान्त्रिक र मानवाधिकारको विश्वव्यापी मान्यता विपरीत भनेका छन्। उनीहरूले विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको प्रयासलाई आगोमा हात हाल्नु जस्तै भएको चेतावनी दिइसकेका छन्। तर झन्डै दुई तिहाई बहुमत प्राप्त शक्तिशाली बालेन सरकार रोकिने मुडमा छैन। पुस 7 गते मात्र प्रधानमन्त्री बालेन शाहले देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूलाई सिंहदरबार नै बोलाएर विश्वविद्यालय तथा प्रतिष्ठानहरूबाट राजनैतिक दलका विद्यार्थी संगठन र कर्मचारी युनियनका संरचनाहरूलाई जुनसुकै हालतमा तत्काल हटाउन निर्देशन दिइसकेका छन्। अस्पताल, क्याम्पस र विद्यालयहरूलाई पवित्र स्थलको संज्ञा दिएका प्रधानमन्त्री बालेनले त्यहाँ कुनै पनि राजनैतिक दलको झन्डा, प्रभाव वा साङ्गठनिक संरचनालाई अब सरकारले कुनै पनि हालतमा सह्य नमान्ने बताएका थिए। यो प्रक्रिया अघि बढाउँदा कतैबाट सुरक्षा चुनौती वा अवरोध आएमा गृह मन्त्रालय मार्फत स्थायी वा अस्थायी प्रहरी तथा सुरक्षा बल परिचालन गर्ने तयारी पनि सरकारको छ। कानुनविद र नागरिक अगुवाहरूले यस कदमलाई मिश्रित रूपमा हेरेका छन्। कतिपयले संविधानले दिएको अधिकारलाई कुनै पनि निर्वाचित प्रधानमन्त्रीले ठाडो आदेशको भरमा प्रतिबन्ध लगाउन नसक्ने बताइरहेका छन् भने बालेन सरकारको कदम निर्वाचित तानाशाहीतर्फको रहेको उनीहरूको तर्क छ। शिक्षाविदहरू राजनीतिक हस्तक्षेप नियमन गर्नुपर्नेमा एकैपटक खारेज गर्दा विद्यार्थीहरू राजनीतिक चेतनाबाट वञ्चित हुने बताउँछन्। संवैधानिक कानुनका ज्ञाता संविधानले सङ्घ संस्था खोल्न दिए पनि विश्वविद्यालयको भौतिक संरचना कब्जा गरेर पार्टीको कार्यालय खोल्न पाउने अधिकार कसैलाई नभएको बताउँछन्। त्यसकारण सरकारको निर्णय असंवैधानिक मान्न नसकिने तर्क उनीहरूको छ। यति कुरा गरिरहँदा विद्यार्थी सङ्गठनलाई लिएर विश्वको अभ्यास के छ त, यसबारे पनि अलिकति चर्चा गरौँ न। अस्ट्रेलिया र न्युजिल्यान्डमा स्वैच्छिक विद्यार्थी युनियन अर्थात् VSU को सफल अभ्यास छ। त्यहाँ विद्यार्थीलाई सङ्गठनको सदस्य बन्न र शुल्क तिर्न बाध्य पारिँदैन र उठाएको शुल्क दलगत राजनीतिमा खर्च गर्न पाइँदैन। स्विडेन, नर्वे र फिनल्यान्ड जस्ता युरोपेली देशहरूमा विद्यार्थी सङ्गठनहरू गैर राजनीतिक र पूर्ण रूपमा स्वतन्त्र हुन्छन्। विश्वविद्यालयको निर्णय प्रक्रियामा उनीहरूको 33% सम्म मताधिकार हुन्छ र कानुनले नै उनीहरूको प्रतिनिधित्व सुनिश्चित गरेको छ। बेलायतमा विद्यार्थी युनियनहरू च्यारिटी संस्थाको रूपमा दर्ता हुन्छन् र उनीहरूको कोषलाई दलगत राजनीतिमा प्रयोग गर्न सख्त मनाइ छ। यता पाकिस्तानमा विक्रमसम्म 2041 देखि नै विद्यार्थी युनियनमाथि पूर्ण प्रतिबन्ध छ, जसले गर्दा त्यहाँ मध्यमवर्गीय युवाहरू मूलधारको राजनीतिमा आउन नसकेको आलोचकहरू बताउँछन्। बङ्गलादेशमा भने नेपाल जस्तै पार्टीका भ्रातृ सङ्गठनहरू हाबी छन्, जो प्राय क्याम्पसमा चरम हिंसा, कुटपिट र राजनीतिक संरक्षणमा संलग्न हुन्छन्। निष्कर्षमा भन्नुपर्दा बालेन सरकारले नेपाली शिक्षा क्षेत्रलाई दलीय राजनीतिको चङ्गुलबाट सधैँका लागि मुक्त गर्न 100 बुँदे कार्यसूची मार्फत साहसिक तर निकै जोखिमपूर्ण कदम चालेको देखिन्छ। विद्यार्थी सङ्गठनहरूको नेपालमा लोकतन्त्र स्थापनामा गौरवपूर्ण इतिहास भए पनि पछिल्ला वर्षहरूमा उनीहरूले मचाएको हिंसा, तोडफोड, प्राध्यापकमाथिको आक्रमण र प्राज्ञिक क्षतिका कारण आम मानिसमा उनीहरूप्रति चरम वितृष्णा बढेको कुरा सत्य हो। त्यसैले सरकारले अब क्याम्पसहरूमा दलगत भ्रातृ सङ्गठनको सट्टा गैर राजनीतिक विद्यार्थी काउन्सिल ल्याउने योजना बनाएको छ। त्यसैले सरकारले अब क्याम्पसहरूमा दलगत भ्रातृ सङ्गठनको सट्टा गैर राजनीतिक विद्यार्थी काउन्सिल ल्याउने योजना बनाएको छ। तर अझै पनि धेरै कुराहरू स्पष्ट हुन बाँकी छन्। संविधानको धारा 17 ले दिएको सङ्घ संस्था खोल्ने अधिकार र सरकारको यो खारेजीको निर्णयबीच सर्वोच्च अदालतमा कस्तो कानुनी लडाइँ होला? वर्षौंदेखि विश्वविद्यालयमा जरा गाडेका ठूला राजनीतिक दलहरूले आफ्ना भ्रातृ सङ्गठनहरूलाई सजिलै क्याम्पसबाट बाहिर निकाल्न देलान्? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, के प्रस्तावित विद्यार्थी काउन्सिलले साँच्चै आम विद्यार्थीको स्वतन्त्र र निष्पक्ष आवाजको प्रतिनिधित्व गर्न सक्ला कि नेपालमा विद्यार्थीहरूको आवाज नै बन्द हुने खतरा बढ्ला? यी गम्भीर र पेसिला प्रश्नको उत्तर समयले दिनेछ। तर एउटा कुरा भने पक्का छ, नेपालको विद्यार्थी आन्दोलन र विश्वविद्यालयको भविष्य अहिले एउटा ऐतिहासिक र निर्णायक दोबाटोमा उभिएको छ। नमस्कार।